कलेज गयौँ, कोठामा आयौँ, दिन बित्छ, भाँडा माझ्यौँ, खाना पकायौँ, दिन बित्छ। मेरो दिनचर्या यसरी नै बितिरहेको छ, मेरो दिनचर्या यसरी नै बितिरहेको छ। नेट चलायो, च्याट गर्यो, दिन बित्छ। स्वतन्त्र भई हिँड्न डुल्न खोजे, दबाई दियो। स्वतन्त्र भई हिँड्न डुल्न खोजे, दबाई दियो। जीवनमा एक पछि अर्को समस्या आइदियो। ए हजुर, ए हजुर, उसलाई साथी सम्झौ कि सौता सम्झु, ए हजुर, उसलाई साथी सम्झौ कि सौता सम्झु, आज आएर मेरो प्यारो प्रेमी उडाइदियो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सदस्य महोदय, प्रमुख अतिथि सन्धिखर्क नगरपालिकाका प्रमुख तथा नेपाली काङ्ग्रेस पूर्व पार्टी सभापति कमल प्रसाद भूषालज्यू, आदरणीय प्राध्यापक ज्यूहरू अनि निष्पक्ष निर्णायक गर्न बस्नुभएका निर्णायक ज्यूहरू तथा प्रतिस्पर्धी साथीहरू लगायत यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण विद्यार्थी साथीहरूमा यस पाणिनी बहुमुखी क्याम्पसमा अध्ययनरत म भिमा खत्रीको तर्फबाट हार्दिक नमन टक्र्याउन चाहन्छु। आज प्रेम दिवसको अवसर पारेर सुअवसर प्रदान गर्नुभएकोमा नेपाल विद्यार्थी संघ पाणिनी बहुमुखी क्याम्पस इकाइ कमिटीले हार्दिक आभार प्रकट गर्न चाहन्छु। म सदस्यको अनुमति लिई प्रेमपत्र वाचन गर्न चाहन्छु। प्रिय प्यारो मान्छे, मेरो सपनाको राजकुमार, मिठो सम्झना, खै कहाँबाट सुरु गरौँ, जहाँ प्रत्येक शब्द शब्दहरू प्रेमिल भावहरू बनेर गलामा अड्किरहन्छन्। यो छाती चिरिन्छ, मुटु भक्कानिन्छ, अनायासै समुद्रको भेलसरी आँखाबाट अविरल अश्रुधाराहरू बग्न थाल्दछन् अनि सम्बोधन गर्ने कुनै शब्द नै पाउँदिन। पुनः एकहोरो तिम्रो यादमा हराइरहन्छु, तब स्वचालित यन्त्र झैँ धारावाहिक रूपमा तिम्रो लागि केही न केही नलेखी रहन सक्दिन। अन्ततः कोरा कागजमा कलमको सहायताले मेरा यी कोमल हातहरू थरथराउँदै पवित्र प्रेमको इस्तिहार लेख्न अगाडि बढ्दछन्। जब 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 तिम्रो याद आउँछ तब तिम्रो इमेल नपढी रहन सक्दिन, जसबाट मेरो शरीरमा एक किसिमको ऊर्जा प्रवाह हुन्छ। भावनामा बगेर तिमीले लेखेको इमेल जति जति पढ्दै जान्छु उति उति भावुक बन्दै जान्छु। सायद भावुकतामा बग्दा बग्दै प्रति उत्तरमा तिम्रो लागि पनि केही नलेखी रहन सकिन। यदि केही गलत भएमा एक अन्जान साथी सम्झेर माफ गरिदिनु ल। मानिसको जीवनको सबैभन्दा ठुलो पुँजी रहेछ प्रेम। प्रेम पवित्र हृदयको अन्तर्घुलन रहेछ। प्रेमको परिभाषा न त लेखेर नै लेखिँदो रहेछ, न त जोखेर नै जोखिँदो रहेछ, न त मेसेर नै मेसिँदो रहेछ, न त प्रेम गरेर नै थाकिँदो रहेछ। प्रेमको अभावमा जो सुकैको जीवन पनि मृततुल्य बन्दो रहेछ। प्रेममा कति ठुलो शक्ति हुँदो रहेछ मैले पहिलोचोटि अनुभव गरेँ। जीवन रूपी यात्रामा आएका आरोह अवरोह बीच सङ्घर्ष गर्दा गर्दा थाकेर लखतरान पारिसकेकी थिएँ। सुनेको थिएँ कालो अँधेरी रातलाई चिरेर उज्यालोको जन्म अवश्य हुनेछ। यो भनाइ जुन दिन सार्थक भएर छोड्यो त्यो दिन इन्टरनेटबाट हामी दुई बीचको दूरी नजिकिँदै थियो। कठिन यात्रा र डरलाग्दो असफलताका बावजुद पनि भिडमा हराइरहेको यात्री झैँ रुमलिएको मेरो अनिश्चित गन्तव्यको दौरानमा मैले तिमीलाई पाएँ। एक अदृश्य साथीको रूपमा मलाई ढुङ्गा खोज्दा देउता मिले झैँ भयो, जसबाट मैले हारिसकेको जीवन जिउने सकारात्मक ऊर्जा पाएँ। प्रिय मान्छे, प्रिय मान्छे, म तिमीलाई अगाध प्रेम गर्छु। साँच्चै म तिमीलाई आजाद पन्छी झैँ खुल्ला आकाशमा उन्मुक्त भाव लिएर प्राकृतिक सुन्दरताको बोध र ऋतुहरूको दृष्टि आँखामा राख्दै सागर जस्तो स्वच्छ, शान्त, निश्चल अनि पवित्र हृदयले प्रेम गर्ने हिम्मत गर्छु।
प्रेमिल जीवनमा यथार्थताको पछ्यौरी ओढेर, ओठभरि उषाको रङ्गीन लाली पोतेर, हर्ष र हृदयदेखिको मुस्कान यत्रतत्र पोखेर मन मस्तिष्कदेखि म तिमीलाई निशब्द प्रेम गर्छु। कहिल्यै नओइलाउने दुबो र मखमली फुलहरू जस्तै, कहिल्यै नबदलिने बिहानीको सूर्य जस्तै, साँझ पख बहने शीतल पवन जस्तै, कहिल्यै नमेटिने समयको गति जस्तै अनन्त अनन्तसम्म प्रेम गर्छु। सायद मेरो कठोर नारकीय जीवनमा बहार ल्याउन भगवानले तिमीलाई एक दूतको रूपमा म कहाँ पठाएको हुनुपर्छ, किनकि तिम्रो आगमनसँगै मेरा समस्याहरू क्रमशः पर हट्दै गए। हजारौं हारबीच निराश हुँदै भौतारिरहेकी म र मेरा गन्तव्यका ढोकाहरू बिस्तार बिस्तार खुल्दै गए। जीवनमा एक तमासको चमत्कार नै भयो, पुनः एक किसिमको आत्मबल आयो। त्यसैले तिम्रो पवित्र प्रेमको प्रस्ताव जुन तारालाई साक्षी राखेर मैले तिमीलाई निशर्त प्रेम गर्न थाले, जसरी मेघले पानीसँग, नदीले सागरसँग, धरतीले क्षितिजसँग, जुनले घामसँग गरेको हुन्छ। तिम्रा प्रत्येक दिशा निर्देशनको पालना गर्दै आज म मेरो सङ्घर्ष यात्रामा अगाडि बढिरहेकी छु। तिमी मेरो पथ प्रदर्शक बनेर हमेसा मलाई सही दिशा निर्देशन गर्दै जाऊ। ए अदृश्य साथी, हुन त मैले आजसम्म तिमीलाई देखेको छैन, न त तिम्रो स्वर नै सुनेको छु। मात्र इमेल र फेसबुक च्याट बाहेक हामी बीच सञ्चारको अरू कुनै माध्यम छैन। न त तिमीले मेरो स्वर नै सुन्न चाहन्छौ, न त मैले जिकिर नै गरेँ। मायाको पवित्र अदालतमा ती सब कुराको आजसम्म कुनै जरुरत नै परेन। विश्वासै विश्वासमा आजसम्म हामी दुईको माया प्रेम टिकिरहेको छ। भनिन्छ, पवित्र मायामा आस्था हुन्छ, विश्वास हुन्छ, तपस्या हुन्छ, त्याग हुन्छ, बलिदान अनि समर्पण हुन्छ। साँचो प्रेममा प्राप्ति हुँदैन। जीवन सङ्घर्षको क्रममा मरुभूमिपूर्ण उकाली ओह्रालीहरूमा लगातार यात्रा गर्दा भेटिएका काँडेतार क्याक्टसहरूले चिथोरेर रक्ताम्य भएको मेरो चहराएको घाउमा तिम्रा शीतल बाणीहरूले तत्काल मलहम लगाउन सक्ने, रहिरहेको मेरो यो अतिरिक्त मनलाई विचारको माध्यमद्वारा तत्काल हँसाउन सक्ने तिम्रो निस्वार्थ माया, मोहनी रूप र अथाह खुबीहरूबीच थाहै नपाई सुस्त सुस्त म पनि तिम्रो मायाको छहारीमा ओत्लाउन पुगेछु। प्रिय प्यारो मान्छे, तिमी बिनाको मेरो जीवन पानी बिनाको माछा सरह छ। तिमीसँग छुटिएर अर्को दुनियाँ बसाउने म कल्पनासम्म पनि गर्न सक्दिनँ। हर रात हर क्षण तिम्रो सम्झनाले सताउने गर्दछ। तसर्थ आज तिम्रै यादमा यी हरफहरू लेख्ने जमर्को गरेको छु। आशा छ मेरा यी अभिव्यक्तिहरू तिमीले अवश्य मन पराउनेछौ। मेरो मनको चाहना बुझेर तुरुन्त मलाई भेट्न आऊ। म तिम्रो पर्खाइमा बसिरहेको छु। तिम्रो सुस्वास्थ्यको कामना गर्दै मेरो दौडिरहेको कलमलाई यही बन्द गर्ने अनुमति माग्दछु। प्रिय मान्छे, हाम्रो पवित्र प्रेमको कसम, छिटोभन्दा छिटो मलाई भेट्न आऊ है। तिम्रो प्रतीक्षामा बसिरहेकी तिम्रो अदृश्य प्रेमिका भिमा खत्री।